हाल नेपालको विभिन्न भूभागमा जलवायु परिवर्तनका प्रत्यक्ष असरहरू पर्न थालेको छ। हिमाली क्षेत्रमा हिमताल विस्फोट प्राय बढिरहेको छ। जस्तो अहिले रसुवागढीभन्दा माथि टिबेटमा ग्लेसियर हिमताल ग्लेसियर फुटेर त्यत्रो ठुलो बाढी आएर त्यत्रो चाहिँ भयावह हाम्रो पुल नै बगाएर लग्यो, धेरै मानिसहरूको चाहिँ ज्यान गएको छ, तिब्बततिर पनि धेरै नोक्सान भएको छ। त्यस्तै पहिले पनि तपाईँलाई याद होला, यो मेलम्चीमा धेरै ठुलो बाढ आएको छ, पानी काहीँ परेको छैन, त्यही पनि ठुलो बाढ आयो त्यहाँ। के हो भन्दाखेरि त्यहाँ पनि ग्लेसियर फुटेर हिमताल फुटेर चाहिँ नि त्यत्रो ठुलो बाढ आएर पुल नै बगाएको थियो। त्यसकारण चाहिँ अहिले यो ग्लेसियर ब्रस्ट भएर ग्लेसियर फुटेर हिमताल जसलाई भन्छौँ हामीहरू, त्यसले चाहिँ नि नेपालमा धेरै ठुलो समस्या ल्याएको छ। त्यति मात्रै होइन, यसले संसारभरि नै एउटा चाहिँ नि असर, यो क्लाइमेट चेन्जको असर संसारभरि नै परेको छ। यसले धेरै देशहरू जागरुक भएका छन्। म पनि चाहिँ नि यो बेलायतमा चाहिँ नि यो कोपको मिटिङमा ग्लास्गोमा चाहिँ नि नेपालको तर्फबाट भाग लिएको थिएँ। त्यहाँ पनि हामीले सहयोग गरेका थियौँ, मैले पनि सहयोग गरेको थिएँ। यो चाहिँ नि ग्लेसियर, यो चाहिँ नि कोप र क्लाइमेट चेन्जलाई चाहिँ नि कुनै पनि हालतमा हामीले चाहिँ सहयोग गर्नुपर्छ, नेपालले सहयोग गर्नुपर्छ भनेर त्यसमा रहेका सम्पूर्ण चाहिँ नि यो सबै विदेशी राष्ट्रहरूमा मैले पनि सहयोग गरेको थिएँ। क्लाइमेट चेन्ज यो त्यसले खतरा ल्याउँदैछ,